Good morning everyone, सेवाय नमस्ते, welcome to my mini vlog। र म चाहिँ बिहानीको पखसँगै मिनी भ्लग पनि स्टार्ट गरिसकेँ साथीहरू। यो भयो हाम्रो घरदेखि बाहिरको नजारा। अहिले चाहिँ पुरा पानी परेर रहिरहेको अवस्था छ र म चाहिँ बारी जाँदैछु। हाम्रो बारीमा चाहिँ के के फलेको छ हेरौँ है त। हामीहरू चाहिँ यसलाई भैँसीसिँगे भन्छौँ है। हजुरहरू चाहिँ कसले कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हजुरको ठाउँतिर चाहिँ यसलाई के भन्छ? हामीहरू चाहिँ यसलाई भैँसीसिँगे भन्छौँ। पुरा फलेर चाहिँ देख्न सक्नुहुन्छ। भन्दै अब म तल जान्छु, हजुरलाई तल पनि देखाउनेछु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ काँक्रा छ। अस्तितिर चाहिँ झापातिर किनेर खानालाई एकदमै धेरै गाह्रो थियो है, महँगो थियो नि त। अहिले चाहिँ यहाँनिर हामीहरूलाई बेच्न एकदमै धेरै गाह्रो छ, किनभने व्यापारीहरूले उठाउनै मान्नुहुन्न। उठाइहाल्नुभयो भने पनि 10 रुपियाँ 15 रुपियाँ गोटा दिनुहुन्छ। त्यही भएर हेर्नु नै काँक्राहरू टिपेकै छैन। यहाँ मात्रै होइन, तल पनि देखाउने छु म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै मचानै लाएर रोप्नु भएको छ नि त। अनि आधी उधी चाहिँ आज बाबाले बजार लानु भएको थियो, आधी उधी चाहिँ यहीँनिर छ। छिपेक छिपेको चाहिँ लानै नमाने, कलिलो कलिलो मात्रै लाने, लगिहाल्यो भने पनि कति रुपियाँ भन्दा चाहिँ 10 रुपियाँ 15 रुपियाँ गोटा छ है। त्यही भएर चाहिँ अहिले चाहिँ सुँगुरलाई चारो, गाईलाई खोलेहरू दिने गरिरहेको छौँ हामीहरू चाहिँ नबिकेर। भन्दै हामी चाहिँ सागबारीमा आइसक्यौँ साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो साग हो। र आज चाहिँ गाडी झर्छ अरे नि त, त्यही भएर हामीहरूले चाहिँ अब यो सबै काटेर एक एक गरेर बिटा पार्नुपर्ने हुन्छ साथीहरू। मम्मी चाहिँ थलानी गरिसक्नु भएको छ, अब चाहिँ म पनि काट्ने स्टार्ट गर्छु। हेर्नुहोस् न, म चाहिँ घाँस काटे जस्तो काट्दैछु। हुन त यसलाई टकटक भाज्दा पनि हुन्थ्यो कि, तर भाज्नुभन्दा कच्याले काट्दा अलिकति छिटो पनि हुन्छ, सहज पनि हुन्छ। त्यही भएर अब चाहिँ म काट्छु, मम्मी चाहिँ बिटा पार्नुहुन्छ। र हेर्नुहोस् न, यो बिटा हेर्दा चाहिँ 50-60 रुपियाँ बिटाले जान्छ जस्तो छ यो साग चाहिँ है। झापा पनि हामीले 50-60 रुपियाँ बिटै किनेर खानुपर्ने हुन्छ। तर यहाँदेखि चाहिँ कतिले जान्छ भन्दा चाहिँ यहाँदेखि चाहिँ 10 रुपियाँ 15 रुपियाँ मुठाले उठाइदिनुहुन्छ व्यापारीहरूले चाहिँ। इन्डियादेखि धेरै सब्जी भित्रेर हो कि नेपालमा धेरै सब्जी खेती गर्नु भएर हो। अहिले चाहिँ कुनै पनि सब्जीको भाउ छैन रहेछ। काँक्रा पनि त्यही 10-15 रुपियाँ, साग पनि त्यही 10-15 रुपियाँ, यस्तै नै साथीहरू। र अहिले चाहिँ घाम लाग्यो भनेर मम्मीले हतार हतार गन्धे डोकामा भारी लाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ हामीले चाहिँ साग काट्दाखेरि पुरा घाम लागिरहेको थियो नि त, त्यही भएर साग ओइलिन्छ भनेर मम्मीले चाहिँ गन्धे डोकामा भारी लाउँदै हुनुहुन्छ। र अहिले चाहिँ हामीले काटिसक्यौँ साथीहरू। अब चाहिँ हामीले घर लानुपर्ने हुन्छ यसलाई चाहिँ। र हामीहरूले चाहिँ डोको एउटा मात्रै लिएर आएको थियौँ नि त, त्यही भएर मैले चाहिँ अँगालोमा, मम्मीले चाहिँ डोकोमा बोक्दै हुनुहुन्छ। मैले चाहिँ अँगालोमा 11 मुठा जति बोकेको थिएँ भने मम्मीले चाहिँ डोकोमा 45 मुठा जति बोक्नु भएको थियो। र मम्मी चाहिँ पछाडि पछाडि, म चाहिँ अगाडि अगाडि हिँड्दैछु। अनि अँगालोमा बोक्दा अलिक चाँडै गल्छ नि त, त्यही भएर म चाहिँ अगाडि अगाडि, मम्मी चाहिँ पछाडि पछि डोको लिँदै आउँदै हुनुहुन्छ। हामीहरूले चाहिँ टोटल 101 मुठा काटेको थियौँ, त्यही भएर अहिले चाहिँ हामीले 56 मुठा बोक्यौँ भने 45 मुठा अझै बाँकी थियो। त्यो चाहिँ मैले गएर लिएर अहिले चाहिँ म यहाँनिर साग एकाएक गर्दै मिलाउँदैछु साथीहरू। भन्दै आजलाई चाहिँ यति नै साथीहरू। Thank you for watching my mini vlog. Keep loving, keep supporting. Have a good day. Bye bye everyone.